छ ऊ त एक्सपर्ट छ नानी, म चाहिँ सिरिङ सिरिङ हुन्छु।
फेरि बाबासम्म खाना टम्से ह।
हेर्न।
बस्दा बस्दा ऊ के अरे?
डाक्टरै बनिसक्यो मेरो बुढा त। हामी चाहिँ फ्रम नेपाल। हाई हाई गर्छ है।
नहीं नहीं, वो बंद करेगा।
हाम्रो मिसोवाला भैया ऊ चाहिँ
आपका नाम क्या है?
जुनैदुल्ला फ्रम इन्डिया। आया, हामी चाहिँ फ्रम नेपाल।
आपका
Share me and like.
Okay okay.
आफूले लाइक गर्नु,
यहाँ के भयो कि?
सब्सक्राइब हानिदिनु पर्यो नि त शर्मी भ्लगमा, उसको च्यानल
भ्लगमा हानु। हेलो साथीहरू, welcome welcome and welcome back to Gurung Sharmi YouTube channel. आज चाहिँ हामी चाहिँ बाहिर सिएच जान लागेको साथीहरू। मेरो बुढाले चाउमिन खान मन लाग्यो अरे, सो म चाहिँ यहाँ एकदम हतार हतार छु।
मैं आ रहा हूँ या कौन आ रहा है?
अनि त्यही कारणले
त्यतिको गरेर गर्नु।
गर्दाखेरि म चाहिँ यहाँ फोन गर्दैछु कि त्यो भैयालाई कहाँ गयो। आज चाहिँ त्यत्तिकै यसो ऱ्यान्डमली भिडियो बनाएर हालौँ कि भनेर हो साथीहरू। के हो, कोलकाता पो देखाउँछ त? ए
कोलकाता
हाई गर्दैछ मेरो नानीको।
भैया हाई गरेको छ हजुर। बाई बाई, अब बाई बोलो त।
यहाँ साथीहरू अझै कति मिटर बाँकी छ, 150 मिटर बाँकी छ। यहाँ चाहिँ मेरो नानी यता हेरिदिनुहोस्, हाई भनिदिनुहोस् बेबी, किन हाई भनिदिनुहोस्।
हाई हाई भन बेबी।
हेर्न ओ त्यहाँ आमा छोरा कालो।
हाई बेजोड छ साथीहरू हामीहरू यहाँ।
ओके हेर्न हाँसेको अझ बेबी हाई गरिदेऊ, किन हाई गरिदेऊ, हाई गरिदिनुहोस्। है बसिहाल्नु पर्यो। आया बेबी के त हो, के अड्क्यो? पानी पानी पर्दैछ साथीहरू। त्यहाँ रितुको आमा छोरा पनि भ्लग बनाउँदैछ।
म त उसो पो गर्ने होला त, यसलाई निकाल्ने होला नि त।
के ए अँ के बिचरा उसको चाहिँ खत्रै छ आइडिया, उस चाहिँ मान्नै पर्छ आमामा।
ओके भैया,
एक मिनट हौ भैया, थोडा बच्चे लोग होइन खतरा छ, ऊ त एक्सपर्ट छ नानी, म चाहिँ सिरिङ सिरिङ हुन्छु नानी खस्छ भनेर।
म त फेरि यस्तै हो साथीहरू, मान्छे खतरा
त्यही हो साथीहरू।
फुल्यौँ फुल्यौँ भन्नु
साथीहरू हामी चाहिँ हिँड्यौँ। अब welcome पनि त्यस्तै हो, ल्याराङ त्याराङ भयो, केही छैन। हजुरहरूले भिडियो हेर्दै गर्नु होला। मेरो भिडियो मन परेमा लाइक सेयर कमेन्ट गर्न चाहिँ नभुल्नु होला। अनि हामी चाहिँ यहीँ रितु नानी बोकेर त्यहाँ ऊ पछ्यौराले ओढेर मेरो नानी चाहिँ छातीमा यसरी काखमै बस्नुपर्छ कि मेरो नानी चाहिँ एकदमै अब उसलाई चाहिँ चक्कर लाग्न लाग्यो भन्छ साथीहरू।
चक्कर लाग्नु लाग्यो यहाँ।
टोटोमा नि चढ्दा नि चक्कर लाग्छ उसलाई, बसमा चढ्दा त झन् मलाई नि चक्कर लाग्छ। अनि
पल्टन के भन्छ अरे प्रोग्राम हुँदाखेरि
प्रोग्राम हुँदा पनि चक्कर लागेर हेर्नु त नानी जो पायो त्यसलाई दिन्छ साथीहरू यो मान्छे चाहिँ।
भोमिट गरेर हैरान पो हुन्छ है म त 10-15 मिनटको बाटोमा है।
आया अनि म चाहिँ केही नै हुँदैन नि त खासै, तर उसले चक्कर लाग्यो वाकायो भन्दा भन्दा मलाई आइजान्छ कि।
तर भन्न हुन्न नि साँच्चीकै।
अँ त्यो भन्दा भन्दा आफूलाई लाग्छ कि। त्यही भएर हामी चाहिँ टोटो नै सजिलो लाग्छ साथीहरू। कारमा चाहिँ एकदमै गुम्मा हुन्छ, हुन त एसीहरू हावाहरू हुनुहुन्छ तर पनि है मन पर्दैन कि है। अनि टोटो यो चाहिँ एकदम वाउ है हाम्रो लागि चाहिँ एकदमै के अरे इजी, हाम्रो लागि चाहिँ इजी एन्ड एकदमै उस भनेको नै टोटो हो हाम्रो लागि चाहिँ इन्डियामा चाहिँ।
हामी सस्ती मान्छेहरू के
त्यही हो साथीहरू, त्यही कारणले हामी चाहिँ जाँदैछु। अब हेर्दै गर्नु होला भिडियो कस्तो लाग्छ। म चाहिँ अहिले देखाउँछु हजुरहरूलाई मैले कस्तो खालको चाउमिनहरू बनाएँ भनेर, हेर्दै गर्नु होला।
उतै भेटौँ ल।
उतै भेटौँला है त।
अब भन्छ, अब भन्छ, अब भन्छ,
उसको बाबा आयो, भेट्यो। अब ऊ मेरो नानी मक्खै, अब हेरे नानी रुन्छ फेरि।
के गर्छ हौ यहाँ?
यसलाई पनि जान्छु नि
हेरे हेरे अब भाइ त्यहाँ लियो नि।
अब के गर्छ? एकछिन रियाक्सन देखाउँ न।
कहाँ जाने?
अब त ठुलो भयो नि। ए पानी पो पऱ्यो त।
पानी परेको के नजाऊ।
ए भन्नु, ए बोल्नु भन्नु।
कहाँ जाने बाबा? ए
त्यहाँभित्र माछाको ट्याङ्क
के छ अरे चाउमिन?
यहाँ हेर्नुहोस् साथीहरू, चाउमिन आमा धन्दै पोखेको कि त्यो पनि यस्तो खान्छ।
साथीहरू यहाँ देख्न सक्नुहुन्छ पुरै के छ माल, कडा छ
माथि आऊ।
छ्यामा गाह्रो छ हो।
माल। म नि बनाइदिन्छु न तपाईँले ल्याइदिएको माया।
त्यहाँ यता हेर त,
हेर्न, यो दुईजना झगडा गर्नु लागेको।
हान्छ
गर्दैन यिनीहरू दुईजना कस्तो छ।
मेरो बाबुले कपाल मात्रै तानिदिन्छ, अरू केही गर्दैन।
अँ कपाल तानिदिन्छ कियानाले, तर फेरि भाइले कपाल तान्यो भने रुन मात्रै रुन्छ, केही गर्दैन भाइलाई।
रुन्छ, केही गर्दैन।
खै यता हेर त सानो, कस्तो छ अहिले तिमीलाई?
ठिकै छ, अब रिपोर्ट आएको छैन के अरे, अब रिपोर्ट आएपछि थाहा हुन्छ।
फ्रेस भइसक्यो मेरो बुढा त। तर
फेरि बाबासम्म खाना टम्से ह।
हेर्न घरमा खायो त तिमीले? ल पानी खोइ त, पानी ल्याइदिउँ।
भित्र
खाना त खाना दिँदा भित्र बाहिरको नि खानाहरू खानु अनि बिचरा।
मिठो छ बुढीको हातको, कति दिनको पछि खाएर मिठो लाग्ला झन्।
हेर्न त्यहाँ
उसको चेकले उस गरेर बताइदिएको तेरो बिपी
कति छ अरे रितुको बिपी?
108/70 रे।
त्योभन्दा धेरै हुन्न।
मेरो त
ऊ यहाँ हस्पिटलमा बस्दा बस्दा ऊ के अरे।
अब यसको पनि हेरिदिनु पऱ्यो।
डाक्टरै बनिसक्यो मेरो बुढा त।
डाक्टर सर साहबले यहाँ चेक गर्दैछ मेरो बिपी। साथीहरू कति आउँछ है त, ल हेर।
देखाइदिनु न त, ल चेक गरेर आएको उसले।
अझ हेर्न त्यहाँ मोबाइलमा नि।
त्यसले पाएँ मेरो माथि।
आया।
यसले साथी मुस्काउँछ कि एकदम
यसको पल्स रेट 82 छ भनेपछि बिपी कति आउँछ होला ल भन्दै।
मलाई के थाहा त, गर्नु न हजुरले।
कुनी
बिपी यसको 102/68 कति छ होला? कसरी पाउनु पाइदियो भने होइन भने भन गर जा
102। अहिले कौशिलाकोमा गएर नाप्नुपर्छ ल।
होइन, जा गएर चेक गर्नु। 102देखि लिएर 70 लोमा भन्नाले ठिक्कै छ, लो होइन, ठिक्कको आउँछ।
लो लो मेरो तर हुन त ठिक त ठिकै छ हौ बिपी।
यसको बिपी ठिकै छ, यसको पल्स रेटको हिसाबले बिपी ठिक छ, यसको पनि ठिकै छ।
कति छ त पल्स?
त्यो 88।
88 किन नि उसको चाहिँ, मेरो 82 मात्रै।
यसको मुटु धड्केछ नि त नि धेरै, युवक यहाँ छैन नि त नि।
त्यो नानी चाहिँ त्यहाँ हेर्दै हौ
हेर
हेरिरहेको छ ऊ त्यहाँ, हेर्नु न छोरा फेरि हिँड्छ त।
भाइ हिँडेको,
ओहो ए
यहाँ त आम्मा 50 मेगा पिक्सलमा तिमीहरू कति गोरो गोरो आएको।
अब हिँड्छ नि। हेर न त्यहाँ कोही चाहिँ फेरि उसको ओ दाइको नि भ्लग सुरु हुन्छ अब।
अब भ्लग सुरु हुन्छ दाइको नि।
किन हल्लिएको तिमीहरू?
हेर्न त्यहाँ मस्किँदैछ मेरो छोरी नि।
ऊ
बेबी
तिमीहरूको 50 मेगा पिक्सलमा खिचिदिन्छु मलाई। यता हेर त, यता हेर त, तिमीहरू 50 मेगा पिक्सलमा खिचिदिन्छु।
एकछिन
मस्केको पनि भगवान्, यहाँ फोटोसुट भइरहेछ फेरि दाजुबहिनीको छुट्टै। अन्त बाबाको माम खाँदैछ।
धेरै खुलाउनु हुन्न यसलाई, साह्रो गरम हुन्छ फेरि।
लौ कियानाले कति केरा खाउ त?
के यो गरम गराउने हो
खाने हो?
कियाना केरा खान्छ?
खाना? खै
न न न,
ल त कियानाले यति केरा विचार गर्नु त, विचार गर्नु त, विचार
हो होस्, यो उस खाछ कि
यो खाँदैछ कि यसले?
गर्नु न।
यो खाँदैछ, यहाँ राखिदिउँ न। ल अहिले खान्छ। हेर हेर्न, मिठो छ बेबी।
न न न न न न न ल बाबा ब
उसले उस ऊ त्यो भात खुलाइदियो बरु थोरै, पिरो छैन भने। पिरो त हुन्न नि,
पिरो त योसँग
पिरो त हुन्न हौ। नखाने त्यो भात त, हेर न त्यो भात त नखाने त्यो के, त्यो चाहिँ उस छ नि त, अलिअलि गुलियो छ नि त, त्यही भएर खाऊ न तिमी खाऊ। ऊ त्यो चाहिँ दही हो, खाइहाल खाइहाल।
खान्छस् न? ल खाऊ, तिमीहरू पनि खाने भयो। ओ यो पनि खाए, खाऊ,
खाँदिनँ खाँदिनँ म त,
खानुहोस् कि एक दुई ग्यास
खान्छौ?
खाएँ एक गाँस खाइदिउँ।
के उता खानु माया पिरो
लौ बहिनी खाऊ,
खै म
लौ मिठो छ किन?
अह म त खान्न।
ए ननभेज पऱ्यो कि?
खाऊ दोस्रो जाउँ साबुदाना उसलाई खुलाइदेऊ कि नानीलाई नै, उही खाने अरे।
न ल।
हेर्न त मिठो भएको छ बेबी।
ऊ यहाँ बिदा पारी हुनु लाग्छ साथीहरू। अब यहाँ हामीहरू जानु लाग्यो। ऊ यस्तो छ, ऊ मान्दैन।
रोएर अगाडि जानुपर्छ। ओ हेर न अङ्कल, हेर न उता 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 उता।
छोरी बाबा कहाँ छ?
ल
ल भाइ हुन्छ जान्छौँ है।
ल भाइ गएको है भाइ, ल भोलि आउनुपर्छ।
ओ रुन्चे को या रुन्चे को रुन्चे? आ
झन् अस्ति त यहाँसम्म बाउले पुऱ्याउन आएको, उहाँसम्मै रोको कि। उहाँलाई फोटो खिचिदिनु पऱ्यो साथीहरू। यहाँ हामी चाहिँ यहाँ गाडी कुद्दै यहीँ उ गरेको छु गाडी पनि। ल बेबी त्यो हटाउ त, हो त्यो माग त है, अब दिन्न होला है त्यो त। हेर्न
यसको समातोस् के।
फाइनली साथीहरू हामी चाहिँ घर आइपुगिसक्यौँ। अब चाहिँ खानासाना बनाएर खाने हो। ऋतु र म चाहिँ नानीहरू चाहिँ सुत्यो, दुईजनै सुत्यो। अलिअलि फोटो खिचिदिने भन्ने प्लान थियो हामी दुईजनाको चाहिँ, नानीहरू चाहिँ सुत्यो, त्यही भएर अब म चाहिँ छिटो छिटो खाना बनाइहाल्छु। हामी चाहिँ यहाँ साथीहरू यो दही थियो नि त, अनि दहीमा पानी ल उठ्यो हेर न पुन्टे त, दहीमा पानी मिसाएर खाना लगाएको। ल बड्डी, ओ बड्डी आऊ, हेर्न बाबु सुताउँदैछ दुईवटा नानीहरू। ओइ यो अब यो खान्छु। पानी बाहिर बाहिर चाहिँ एकदम ठुलो पानी परिरहेको छ साथीहरू। हामी चाहिँ घर आइपुग्ने बित्तिकै यहीँ पानी खानु भएको छैन, बाहिर पानी परिसक्यो।
पुन्टे उठिगयो अब, अब केही छैन।
यता हेर भाइ।
यता हेर्दै बेबी। अन्डा त पुरा भातसँग उसिनिदिएको यस्तो भयो साथीहरू, पुरा मजाले धोएर भातसँग उसिनिदिन्छु कि मैले चाहिँ साथीहरू। अनि यहाँ चाहिँ बिहान चाउमिन बनाइदिएको, मेरो बुढालाई अन्डा बनाइदिएको, चाउमिन बनाइदिएको। यहाँ छ भाँडाहरू सबै धुनु छ अब। अनि यसमै पकाउँछु अब, यो पखालेर अलिअलि पखालेर यसमै बनाउँछु तरकारी चाहिँ। यहाँ चाहिँ अन्डा चाहिँ मैले छोडाएर रेडी गरिसकेँ, यहाँ हालिदिन्छु अब। अघि चाउमिन पकाएकै भाँडामा पकाएकै। हामी चाहिँ पहिला खाना रेडी छ, तरकारी चाहिँ बनाइहालौँ भनेर। कस्तो नलाग्ने हो यो चक्कु त। हाँ, के हेल्प गर्ने हो, पर्दैन भाइ। यो जाबो टमाटर प्याज काटकुट गरेर पकाउने त हो। केही सुनेन मेरो कान त छ्याइ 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 तरकारी कराएर। म चाहिँ साथीहरू यो धनियाँ हाल्छु, योवाला धनियाँ दामी मिठो हुन्छ। उता मेरो त अन्डाको झोल पाकिसक्यो। फाइनली मेरो सब्जी मजाले पाकिसकेको छ साथीहरू। भात चाहिँ बिहानै पकाइराखेको साथीहरू, अनि चिसो पो भइरहेछ क्या, चिसो त होइन। साथीहरू अब सबभन्दा अगाडि त पेट पूजा गरिहाल्नु पऱ्यो होइन, त्यही भएर खाइहाल्नु पऱ्यो। अनि बल्ल काम सुरु हुन्छ मेरो चाहिँ। त्यहाँ आमा छोरा त्यहाँ हेर्दैछ, कस्तो नि हेरेको। खाऊ आमा गर, खाऊ त। नुन सुन कस्तो भएछ?
होला नि बहिनीले खानाले के भन्छ, खाने के भन्छ?
खान्न रे उसलाई नुन लाग्यो।
राम्रो भएको भित्री बसेको पेमा बहिनीलाई चनावाला मात्रै
सादो मात्रै खान्छ नि त, मसला खान्न नि त, त्यही भएर हो।
राम्रो लाग्दैन कि नि मसलाहरू के त्यसको ज्ञान भएको
हजुर, यो चाहिँ साथीहरू मेरो हिजो बनाएको गाभाको तरकारी के अरे दाल बाँकी थियो, मिठो भएको थियो नि तर हिजोको गाभा नि।
राम्रै भएको थियो है, कति धेरै खाएको।
तर मलाई त मनपर्छ कि, मलाई नानी पेटमा हुँदाखेरि कस्तो खान मन लाग्थ्यो यो गाभाको दाल। अनि यो चाहिँ सुकिराखेको रहेछ बहिनीसँग, त्यही हो। हेर्नुहोस् त साथीहरू, त्यहाँ बिजोग खाना खानालाई नै ऊ खेल्दैन त, अब सुताइदिन मान्दैन,
मान्दै मान्दैन सुत्दाखेरि।
रिसिन्छ।
मम्मी फेरि झ्याप छ निन्द्राले निन्द्रैसँग खाइरहेको
के मेरो घर चाहिँ भद्रगोल भइरहेछ साथीहरू। म चाहिँ केही नगरिकन बिहान ढिलो उठ्छु नि त, अनि फेरि
हो न बाबु।
होइन त्यहाँ हर्केस लडिरहेको रहेछ, केही छैन। ऊ त्यहाँ छोराले खाइदिएला जस्तो गरिसक्यो। छ है तरकारी, अन्डा छ, खा। कस्तो भएछ त खाना रे क्या छ?
राम्रो भएको त।
राम्रो भएको छ रे, बुट्टा गरेको रहेछ।
फुलबुट्टा हाने।
ल साथीहरू, मैले चाहिँ हामी चाहिँ अब खानासाना खाएर पनि अब चाहिँ काम गर्ने हो। मेरो नानी चाहिँ उठिसक्यो, यी यहाँ उठेर पनि अब के के भनिरहेको छ मेरो नानी चाहिँ। अब चाहिँ साथीहरू डन्नै काम बाँकी छ, झामझुम लाएर कामहरू गर्नुपर्छ, त्यही भएर डल्लै काम बाँकी छ।
डल्लै काम बाँकी छ।
ऊ त्यहाँ ऋतु बाबुलाई कपडा फेरिदिँदैछ, म नि अब नानीलाई कपडा फेरिदिन्छु, आफू पनि फेर्छु। ओके साथीहरू, हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो? सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। ओके, आजको भिडियो यति नै थियो। Bye bye, see you next vlog.